रवि लामिछानेको प्रति होस् चाहे राप्रपाको केही मान्छेको लागि होस्। भुटानी शरणार्थीको लागि मैले शरीर कपडा खोलेको थिएँ, अर्धनग्न भएको थिएँ, त्यो अनुसन्धान कहाँ पुग्यो म सोध्न चाहन्छु। किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। मरुन्जेल सत्ता नछोड्ने कि कहाँ सत्ता छोडेपछि जेल जानुपर्छ, त्यसकारण सत्तामा टाँसी राख्ने। अहिलेको नेताजीहरूले 84मा भोट माग्ने अवस्थामा रहनुहुन्न, जनता त्यहाँ पुग्दैछ, हामी त्यहाँ पुर्याउन चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
जबसम्म प्रधानमन्त्रीको नाता गोता सचिवालयमा रहन्छ, प्रधानमन्त्री अफिस काम गर्न सक्दैन। यो देशलाई भगवानले नै बचाउन सक्दैन जसले आज हिन्दू मिथोलोजीमा विश्वास गर्छ। यो संसदमा एउटा अबोध बालकको आवश्यकता छ। त्यही म किनकि युरोपमा एउटा राजा नाङ्गै हिँडिरहेको थियो, तर उसको डरले कोही पनि भन्न तयार थिएन कि राजा नाङ्गै छ। त्यस्तै यो दो तिहाईको सरकार नाङ्गै हिँडिरहेका छन्, नीति कार्यक्रम नाङ्गै छन्, तर कोही पनि अबोध बालक भन्न तयार छैन कि यो सरकार नाङ्गै छ। अनि म त्यसै रूपमा आफूलाई एउटा अबोध बालकको रूपमा उभ्याउँदै केही कुरा राख्न चाहन्छु। यो सरकार गठन भएदेखि जो सरकार यहाँ साना दलको अस्तित्व खतरामा छ। सरकारले साना दललाई टार्गेट गरेको छ कि यिनीहरूलाई कसरी समाप्त गर्ने, कसरी मास्ने। सरकार जनजातिलाई समाप्त गर्न खोजेको छ, दलितलाई समाप्त गर्न खोजेको छ, महिलालाई समाप्त गर्न खोजेको छ, मधेसीलाई समाप्त गर्न छ। यो नीति कहीँ पनि उल्लेख छैन, तर कार्यान्वयन यही पक्षको भइरहेछ। संजोगले आज सुन्दाखेरि पनि मन्त्री हामीलाई जनजाति नै राखिदिनु भएको छ कि जनजाति सुन्नुहोस् कि ताकि त्यो पोलिसीमा केही परिवर्तन हुँदैन। अनि किनकि जो सत्ता शासक वर्ग थियो उहाँ प्रधानमन्त्री हिँडिसक्नुभयो, जसले कार्यान्वयन गर्नुहुन्छ। उहाँ त जनजाति समुदायको मन्त्री हुनुहुन्छ, उहाँको कुरा सुनिन्छ, कार्यान्वयन गरिँदैन। जस्तै मैले केही कुरा राख्छु यसको कार्यान्वयन हुँदैन। शिक्षा र स्वास्थ्य सडकलाई ध्वस्तै पारिएको यो आइना थियो। संजोगले अर्थमन्त्री प्रधानमन्त्री जानुभयो, उहाँकै निर्वाचन क्षेत्रमा पुग्ने नारायणघाट अनि बुटवल सडक अन्तर्राष्ट्रिय बेइज्जतको कारणमा चाहिँ विदेशी टुरिस्टहरूले भिडियो बनाएर राखिरहेछ कि नेपाल हेल हो, त्यहाँ जानु हुँदैन, त्यो बाटो जानु हुँदैन। त्यो मैले उठाएको थियो। त्यो नीति कार्यक्रम त कहीँ देखिएन। कुन नीति कार्यक्रममा छ कि 6 वर्षमा 10 वर्षमा एउटा सडक नबन्ने? कुन नीतिका? यहाँ जनताको ट्याक्स पे मनी एउटा सनकको भरमा चलाएर जुन पानी जहाजको अफिसलाई करोड रुपियाँ नाश गरिएको छ। पानी जहाजको आवश्यकतै छैन, रेलको आवश्यकतै छैन। जो सडक छ त्यसलाई नबनाउनु, त्यसलाई भत्काउँदै राख्ने, पुल नपुरा गर्ने। आजसम्म हुलाकी सडक पुरा हुन सकेन। त्यो कमलाको पुल, बागमतीको पुल हुलाकी सडकमा म बाँचुन्जेल बन्छ मलाई लाग्दैन। किन जबमा 15 वर्ष भएको छ, संजोगले माधव नेपालजी गइसक्नुभयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि हामीलाई त्यो हेलिकप्टरमा चढाएर लगेर त्यो पुलको शिलान्यास गर्नुभयो थियो 2066 सालमा। 16 वर्षमा त अहिलेसम्म बनाएको छैन, अर्को 20-25 वर्ष बन्दैन, 20-25 वर्षभन्दा बढी हामी बाँच्दैन। त्यस कारणले हाम्रो जीवनकालमा यो पुलहरू बन्दैन, हुलाकी सडक पुरा हुँदैन। र सरकारले कहिले मदन भण्डारी राजमार्गको कुरा गर्छ, कहिले मध्य पहाडी राजमार्गको कुरा गर्छ, कुरा त गर्छ, काम के गर्छ? काम त आफ्नो आसोपासो हुन्छ। सरकारले एउटा कार्यान्वयन गरेको छ कि कम्तीमा 20 जना बिचौलिया पैदा गरेको छ। सरकारको प्रोडक्टिभिटी छ बिचौलिया पैदा गर्नमा, दलाल तन्त्र पैदा गर्नमा सरकारको काम कारवाही छ जनतालाई विदेशमा धपाउनलाई। यो देशलाई भगवानले नै बचाउन सक्दैन जसले अति हिन्दू मिथोलोजीमा विश्वास गर्छ। किनकि जुन देशको युवा देशमा रहँदैन, आफ्नो भिसी नियुक्ति गर्नलाई भिसीलाई बाध्य पारिन्छ राजीनामा दिन। त्रिभुवन युनिभर्सिटी आज भिसी विहीन छ, कामुको भरमा चलिरहेछ। देशको सबभन्दा पुरानो विद्यालय जसमा विद्यार्थी छ, जुनमा विद्यार्थी छैन त्यो विश्वविद्यालय बनाउँदै आफ्नो मान्छेलाई भिसी रेक्टर रजिस्ट्रार, हिजो पनि दुईटा भिसी रेक्टर रजिस्ट्रारको नियुक्ति भएको मैले सुनेको थिएँ निर्णय। आफ्नो मान्छेलाई जागिर दिएर गाडी दिने, सुविधा दिने, त्यसको लागि प्रधानमन्त्री अफिस एकदम कमजोर छ। जबसम्म प्रधानमन्त्रीको नाता गोता सचिवालयमा रहन्छ, प्रधानमन्त्री अफिस काम गर्न सक्दैन। आज एउटा आवश्यकता छ, तपाईले गर्ने काम जुन यो विदेशीको ऋण लिएर भ्रष्टाचार गर्ने, भुटानी शरणार्थीको लागि मैले शरीर कपडा खोलेको थिएँ, अर्धनग्न भएको थिएँ, त्यो अनुसन्धान कहाँ पुग्यो म सोध्न चाहन्छु। किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। म अर्को भन्न चाहन्छु, वाइट बडी काण्ड कहाँ पुग्यो, टेरामेक्स काण्ड कहाँ पुग्यो? भ्रष्टाचार सुशासनको कुरा यो कागजमा लेखेर हुन्छ, व्यवहार भ्रष्टाचार गर्ने, आफू मरुन्जेल सत्ता नछोड्ने कि कहाँ सत्ता छोडेपछि जेल जानुपर्छ, त्यसकारण सत्तामा टाँसी राख्ने। आज नेपाली जनता मर्माहत छन्। तपाईले कुनै पनि पार्टी विशेषको मान्छेलाई दुख दिने जुन सत्ताको बलमा उन्माद छ, सत्ताको उन्माद छ, यसलाई उन्माद भनिन्छ। चाहे रवि लामिछानेको प्रति होस्, चाहे राप्रपाको केही मान्छेको लागि होस्, ठिक छ, उहाँको विचारसँग सहमत हुँदैन, यो विचारको प्रतिस्पर्धा हुनुपर्छ। तपाईँ विचार प्रवाहित गर्नुहोस्, ऊ आफ्नो विचार प्रवाहित गर्छ, जनता जे तय गर्छ त्यो हुन्छ। तर कसैको विचारमा बन्देज लगाउनु पाइँदैन। यो बन्दुकी शासन होइन, यो लोकतन्त्रको शासन हो। लोकतान्त्रिक प्रक्रियाबाट नै यहाँ जितेर यो हलमा सबै आएछ। कोही पनि डाइरेक्ट राजाको छोरा भएर आएको छैन। त्यस कारणले यहाँ प्रधानमन्त्रीको कार्य एउटा सबभन्दा प्रधानमन्त्री के को लागि बन्छ? सुशासन दिनुको लागि। त्यसपछि 10 महिनापछि प्रधानमन्त्रीलाई आयो कि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा सुशासन आयोग गठन गर्नु पर्यो। यो आफैमा एउटा लज्जास्पद कुरा हो। प्रधानमन्त्रीको कामै सुशासन गर्ने, त्यसपछि एउटा पदवी किन थप्ने? जुन यहाँ पहिला हुन्थ्यो राजाको पालामा 10वटा 5वटा गोर्खा दक्षिण बाहु पहिलो दोस्रो तेस्रो, म त कहिले आजसम्म कुनै तगमा लिएको पनि छैन, चाहँदैन पनि, हामी जनताको तगमा चाहन्छु। त्यस्तै प्रधानमन्त्री पद छँदैछ, फेरि सुशासन आयोगको अध्यक्ष नबन्नु पर्यो। प्रधानमन्त्रीलाई त छ नि, प्रधानमन्त्रीको नियुक्ति नै देशको सुशासनको लागि हुन्छ, देशको विकासको लागि हुन्छ, समृद्धिको लागि हुन्छ। तेस्रो कुरा, यहाँ आजको दिनमा अस्ति रेशम चौधरीको अरेस्टिङ के को आधारमा भयो? यो त प्रश्न छ नि। थारू भएको कारण हो। देशको तमाम थारूलाई म भन्छु, तपाईँ सोच्नुहोस् तपाईँको ठाउँ कहाँ छ। आज यो सरकारमा सबभन्दा बढी दलितको हत्या भएछ, दलितको साथ बलात्कार भएछ, रेकर्ड छ। त्यो दलितहरू सोच्नुहोस् कि तपाईँ दलितको प्रतिनिधि भएर यहाँ तलबत्त मात्र खाइराख्नु भएछ कि आफ्नो समुदायको रक्षा पनि गर्नुहुन्छ। मधेसको विकास गरिएको छ। किनभने मैले सुरुमा सरकार बन्दाखेरि भनेको थिएँ कि दुईटा हाथीको सरकार, हाथी प्यार गर्दा पनि बाली नाश हुन्छ, हाथी झगडा गर्दा पनि बाली नाश हुन्छ। उहाँ दुईटा यति प्यार गर्दै हुन्छ कि कमजोर यो देशका बाली नाश भइरहेछ। उहाँ सबै ठाउँ कब्जा गर्नुभएको छ। जबसम्म दलीयकरणबाट अदालतलाई मुक्त गरिँदैन, संवैधानिक निकायलाई मुक्त गर्दैन,
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
कर्मचारी र शिक्षक, म 30 सेकेन्डमा सकाउँछु सभामुख महोदय। यहाँ आज देश दलीय दलदलमा फँसेको छ। यो देशमा आवश्यकता छ विकास लिडरको, देशमा आवश्यकता छ सुशासनको, देशमा आवश्यकता छ इकोनोमी। आफ्नो मान्छेलाई यहाँ पनि सरकार पनि प्रदेशमा योजना पैसा लिएर योजना बाँड्ने यहीँको निर्देशनमा भइरहेछ। यहीँको निर्देशन प्रदेश आजको दिनमा एउटा केन्द्रको अनि सेटेलाइट अफिस जस्तै बनाएको छ, शाखा कार्यालय जस्तो भएको छ। प्रदेश आफैमा सम्पन्न छैन, न कानुन रूपले सम्पन्न छ, न मानसिक राजनीतिक आर्थिक कुनै रूपले सम्पन्न छैन। त्यसमा प्रदेशको के काम? यदि प्रदेश दिनु थियो भने रियल प्रदेशको संरचना गर्नु पर्थ्यो, अधिकार सम्पन्न बनाउनु पर्थ्यो। तर यहाँ पनि भ्रष्टाचार, आफ्नो कार्यकर्तालाई भ्रष्टाचारको जालोमा फसाएर राजनीति अब धेरै दिन चल्दैन। म एउटा बडा दावाको साथ भन्छु, कसैले नराम्रो होस्, अहिलेको नेताजीहरूले 84मा भोट माग्ने अवस्थामा रहनुहुन्न। जनता त्यहाँ पुग्दैछ, हामी त्यहाँ पुर्याउन चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।